2080 फागुन 13 गते आयोगले 81 वैशाख 15 गते उपनिर्वाचन गर्ने गरी इलाम जिल्ला क्षेत्र नम्बर 2 र बझाङको निर्वाचन क्षेत्र 1 को 1 त्यो प्रदेशसभा सदस्य, बझाङको हकमा प्रदेशसभा सदस्य र इलामको हकमा प्रतिनिधि सभा सदस्यको निर्वाचन उपनिर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा आयोगले घोषणा गरेको हो। र त्यसपछि लगत्तै आयोगले कार्यतालिका तयार गरेर कार्यतालिका बमोजिम सबै कामहरू गरिराखेको छ। र अहिलेसम्ममा मेजर काम, अब सानातिना कामहरू त भइराखेका हुन्छन्, मेजर काम हामीले दलको अद्यावधिक होइन, दललाई दल दर्ता निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने सूचना आह्वान गऱ्यौँ। त्यो 24 गतेदेखि 30 गतेसम्म हिजोसम्म म्याद थियो। त्यसमा 20वटा दलहरूले निवेदन दिएका छन्। अब त्यो निर्णय गरेर त्यो दलहरूको फाइनलाइज गर्ने क्रममा छ आयोग। र अर्को मेजर काम भनेको मतदाता नामावली अद्यावधिक गर्ने काम भइराखेको छ। अहिले दाबी विरोध, उजुरी सच्याउने, होइन, मृतकहरूको नाम हटाउने लगायतका कामहरू जिल्ला जिल्लामा यो कलेक्सन गर्ने 753 पालिका मार्फत हाम्रो जिल्ला निर्वाचन कार्यालय 77 बाट अहिले यो कलेक्सन गर्ने काम भइरहेको छ। र यो सबै भइसकेपछि जिल्लाबाट केन्द्रमा आउँछ र केन्द्रले चैत्र 24 गते अन्तिम मतदाता नामावली प्रकाशित गर्छ। अहिले हामी र अब त्यो बाहेक यो दुईटा निर्वाचन क्षेत्रको लागि चाहिने सामग्रीहरूको सम्बन्धमा जिल्लाहरूसँग बुझ्ने, त्यहाँ मौजदात कति छ होइन, र केही नपुग सामान छन् भने यहाँ केन्द्रमा स्टक छ, यो केन्द्रबाट चाहिने के कति सामानहरू पठाउनु पर्ने हुन्छ यो यकिन गर्ने लगायतका कामहरू भइरहेका छन्। र अब अझै समय बाँकी छ। अब र अर्को एउटा जुन दुईवटा जिल्लामा मुख्य निर्वाचन अधिकृतको आवश्यकता पर्छ, त्यसको लागि आयोगले न्याय परिषदमा लेखी पठाएको छ र उहाँहरूबाट नाम आएपछि यसको 24 गते चैत्र 24 गते कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको छ। त्यसपछि त्यो बेलासम्ममा हामीले नियुक्ति गरेर निर्वाचन अधिकृत पनि नियुक्ति गरिसक्छौँ। अहिले यो दुईटा बाहेक अरू निर्वाचन घोषणा भएको अवस्था होइन। अब यहाँले भने जस्तै करिब करिब 22-23वटा पद निर्वाचन गर्नुपर्ने पद स्थानीय तहका रिक्त छन्। यसमा अधिकांश वडा अध्यक्ष छन्, अब पालिका अध्यक्ष, उपमेयर, उपाध्यक्षहरू रिक्त छ। आयोगले यो डाटा कलेक्सन गरेको पनि छ। तर कानुनी व्यवस्था के छ भने स्थानीय तहको उपनिर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले घोषणा गर्नेछ। अब यो अहिले घोषणा भइसकेको अवस्था छैन। प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन सरकारको परामर्शमा आयोगले घोषणा गर्ने विषय थियो। त्यो भावनाले आयोगले सरकारसँग परामर्श गरेर यो घोषणा गर्यो, निर्वाचन भइरहेको हुने, अब तिथि तय भएको छ, त्यसको प्रक्रिया सुरु भएको छ। त स्थानीय तहको हकमा मिति घोषणा भएको छैन। अब मिति घोषणा भएमा आयोग निर्वाचन गर्न हर ढङ्गबाट तयार छ। हामीलाई त्यो जुन ड्यु प्रोसेसको लागि चाहिने समय त चाहिन्छ नै, मतदाता नामावली अद्यावधिक गर्नदेखि लिएर निर्वाचन कार्यक्रम सञ्चालन, मनोनयन, उम्मेदवारी फिर्ता, दाबी विरोध लगायतका कामको लागि चाहिन्छ नै। त्यो बाहेक अन्यथा स्थानीय तहको निर्वाचन सरकारबाट घोषणा भएमा निर्वाचन गराउनको लागि आयोग तयारी हालतमा छ। होइन, अब यस्तो छ, यसमा हामीले अर्थ मन्त्रालयमा बजेट माग गरेर पठाएका छौँ। बजेट अहिले अर्थ मन्त्रालयबाट आउने क्रममा छ। र यसमा अब मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने हुन्छ दुईवटा ठाउँमा, त्यसपछि जिल्ला निर्वाचन कार्यालय परिचालन गर्नुपर्यो, यो आयोग भयो, यी निर्वाचनको लागि सामग्रीहरू आवश्यक पर्छ। त्यो कार्यालयहरूमा कार्यालय स्थापना भएपछि ती कार्यालयहरूको लागि कार्यालयका कर्मचारीहरूको इन्सेन्टिभको कुरा आउँछ, मतपत्र छपाईको कुरा आउँछ, होइन, मतदाता नामावली छपाईको कुराहरू आउँछ। यी सबै र त्यो जिल्लामा र अहिले 77 जिल्लामा मतदाता नामावली अद्यावधिको काम भइरहेछ। त्यो अद्यावधिको कामको लागि पनि खर्च लाग्छ। यी लगायतका खर्चहरू अब त्यो जिल्लामा अनुगमन, अब त्यसपछि गएर सामग्रीहरू ढुवानी, मतदान केन्द्रमा खटिने कर्मचारीहरूको पारिश्रमिक लगायतका खर्चहरूको लागि यहाँले भने जतिको बजेटको हाराहारी बजेट आवश्यक पर्छ। त्यो कुराहरू हामीले अर्थ मन्त्रालयमा मागेर पठाएका छौँ। अब सुरक्षाको विषय नेपाल सरकार, गृह मन्त्रालय वा अन्य कुनै निकायले हेर्ने विषय हो। आयोगले सुरक्षाको चासो चाहिँ राख्छ, हैन। आयोगको माननीय सदस्य, माननीय आयुक्तको नेतृत्वमा एउटा उच्चस्तरीय सुरक्षा समिति पनि छ। त्यसमा गृह सचिव, रक्षा सचिव, त्यसपछि गएर प्रहरी प्रमुख, सेना प्रमुख अनि सशस्त्रको प्रमुख लगायतको सबै हुनुहुन्छ र उहाँहरूलाई त्यो कमिटीको मिटिङ बसेर उहाँहरूले सुरक्षा योजना के कस्तो छ भनेर आयोगले चासो व्यक्त गर्छ र सुरक्षा आयोगको लागि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा महत्त्वपूर्ण विषय पनि हो र यो कुरा आयोगले सरकारबाट सुरक्षाको ग्यारेन्टी लिन्छ, तर स्वयं आयोग सुरक्षामा खटिँदैन। सुरक्षाको पाटो नेपाल सरकार, गृह मन्त्रालय र अन्य निकायहरूको हो। त्यसो भए हुनाले अब अहिले जम्मा जम्मी अब तपाईँको त्यत्रो 753 निर्वाचन अधिकृतको कार्यालयमा 753 पालिकाहरूको निर्वाचन एकैपटक गर्दाखेरि त सुरक्षा, राज्यको सुरक्षा संयन्त्रले त्यो भ्यायो भने अहिले अब जम्मा दुईटा निर्वाचन क्षेत्रमा गर्ने निर्वाचन हो। यहाँले भने यस्तो संवेदनशील होला, तर सुरक्षा जनशक्ति यसको लागि पर्याप्त हुन्छ वल्लो पल्लो जिल्लाबाट र आवश्यकता अनुसार रिजर्भ फौजबाट पनि नेपाल सरकारले व्यवस्थापन गर्छ। यो कुरामा आयोगलाई त्यही किसिमको ब्रिफिङ छ र फेरि पनि सुरक्षाका मिटिङहरू डाकेर आयोगले सुरक्षाको कन्सर्न राख्छ। आंशिक सत्य हो, हैन। निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना भएको छैन। यसलाई आयोगले पनि यसमा आचार संहिता पालनामा सुधार गर्नुपर्ने, आचार संहिता पूर्ण रूपमा पालना गराउनु पर्ने कुरामा आयोग पनि गम्भीर छ। तर हामीले 74 सालको इलेक्सनसँग तुलना गर्नुपर्छ। हरेक कुराहरू तुलनात्मक हुन्छन्। अध्ययन गर्दाखेरि यो बेटर भयो कि भएन भन्ने कुराहरू हेर्दा हामीले 74को निर्वाचनसँग दाँज्ने हो 79को इलेक्सनलाई। अब उपनिर्वाचन त आउँदैछ, होइन। हामीले त्यो यदि यहाँले नै त्यो निर्वाचन हेर्नुभएको हो भने त्यसबाट अहिले हामी प्रष्ट फरक देख्छौँ र यो कुरा आयोगले मात्रै भनिराखेको छैन। तपाईँको निर्वाचन पर्यवेक्षकहरू, तपाईँ जस्तै मिडियाकर्मीहरू, अन्य सरोकारवालाहरू सबैले तुलनात्मक रूपमा धेरै आचार संहिता पालना भएको र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष भएको कुरा हामीलाई फिडब्याक छ। निर्वाचनको बेलामा सहर कस्तो हुन्थ्यो, हैन? तुल, ब्यानर, हैन, कुरूप सहर हुन्थ्यो। तपाईँको मोटरसाइकलमा मान्छे बसेर फेता कसेर हर्न बजाउँदै तपाईँ हामीलाई अथवा चाहिँ सहरलाई डिस्टर्ब गरेर कुन हालत हुन्थ्यो। त्यसपछि गएर भोज भतेरदेखि लिएर पैसा खर्चको कुराहरू कति हुन्थ्यो। अहिले त हामीलाई स्वयं निर्वाचनमा उम्मेदवार भएका सदस्यहरूले, विभिन्न दलका सदस्यहरूले आयोगलाई धन्यवाद दिएका छन्, हाम्रो धेरै खर्च बचत भयो तपाईँहरूको कोड अफ कन्डक्टले गर्दा भन्नुभएको छ। त्यसो भए हुनाले निश्चित रूपमा सुधार भएको छ। हेर्नुहोस्, यो तपाईँले देख्नु भएको छ र तपाईँले भन्नु पनि पर्छ, तपाईँहरूका मिडिया मार्फत यी कुराहरू भन्नुपर्छ। तर धेरै गर्न बाँकी छ र यहाँले भने जस्तै कतिपय अटेरी गर्ने नगर्ने गरेको छ र आयोगले कारवाही पनि 1,23,000 उम्मेदवारहरूलाई त तपाईँको आचार संहिता उल्लङ्घन गरेको अथवा निर्वाचन खर्च विवरण नबुझाए, निर्वाचन खर्च विवरण बुझाउनु पनि आचार संहिताभित्र पर्छ, नबुझाएको भनेर जरिवाना गरे हो त। यद्यपि त्यो सामान्य राष्ट्रपतिबाट मिना भयो त्यो बेग्लै कुरा हो, होइन? कानुन बमोजिम आयोगले गर्ने हो। कानुन यो जानकारी भएन, कानुनमा अझ हामीलाई चाहिँ हुनुहुन्न थियो भन्ने कुरा त कानुन बन्नु पर्यो नि, होइन? त्यसो भएर त्यो बाहेक कतिपय सिटिङ मिनिस्टरलाई समेत आयोगले जरिवाना गरे हो। त्यसो भए नभएको होइन हो, तर अब अझै पनि त्यो हुँदाहुँदै पनि कतिपय लुपहोलहरू भित्रबाट छिर्ने, होइन, छिद्र, कानुनका छिद्रहरूबाट छिर्ने, कोड अफ कन्डक्टमा बनाएका छिद्रहरू छिर्ने भइरहेछ। आयोगले टाल्छ, भविष्यमा अझ यसमा कडाइ गर्छ र आचार संहितालाई पालना गराउँछ। सरकारबाट असहयोग छैन। अब सुरक्षाको कुरा पनि हामी कुरा गरिरहेका छौँ, बजेट पनि अब एक दुई दिनभित्रमा आउला। त्यस्तो असहयोग केही पनि छैन। अब निर्वाचन यो सानो निर्वाचन हो, आयोगको लागि यो कुनै यो त्यस्तो चुनौतीपूर्ण निर्वाचन पनि होइन, हेर्नुहोस्, होइन।
र हामीले हाम्रै अहिले भइराखेकै जनशक्तिबाट गर्छौँ। हामीले एक्स्ट्रा जनशक्ति पनि मतदान केन्द्रमा खटिने त चाहियो, किनभने 120 मतदान केन्द्र इलाममा छन् भने त्यहाँ त चाहिन्छ नै। त्यो बाहेक हाम्रो आयोगमा, हाम्रो जिल्लामा एक्स्ट्रा जनशक्ति पनि चाहिँदैन, यही जनशक्तिबाट हामी काम गर्छौँ। त्यस्तो चुनौती छैन। सरकारबाट हामीले सरकारलाई अनुरोध गरे बमोजिमका कुराहरू आएका छन् र अझै पनि आगामी दिनमा पनि हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने नै छ। त्यसो भए हुनाले त्यो पाटोमा त्यस्तो चुनौती केही छैन।